ठुलो समस्याका रूपमा रहेको, लामो समयदेखि सडकको अस्तव्यस्तता देखिराखेको त्यो व्यवस्थापनलाई राष्ट्रिय परोपकार महासङ्घ नेपालले व्यवस्थापन र पोखरा महानगरपालिकाको सहयोगमा पुष्करिणी परोपकार गोकुलधाम पोखरा 14 बाछीबुढवा बाछाइन क्षेत्रमा सञ्चालनमा रहेको छ। यो त्यति धेरै लामो समय पनि भएको छैन, केवल 3 वर्ष, अब यो चैतको 6 गते पुग्दैछ। त्यो 3 वर्षमै परिवर्तन र एउटा ठुलो समस्या समाधान गरेको कार्य आम पोखरेलीले थाहा पाउनुपर्छ, एकपटक गोकुलधाम सबैलाई पुर्याउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। त्यो अवसर पारेर वार्षिक अनुष्ठानका रूपमा हामीले सप्ताहव्यापी कार्यक्रमको पनि आयोजना गरेका छौँ। यही चैत्र 2 गतेदेखि 9 गतेसम्म श्रीमद भागवत ज्ञान महायज्ञको पनि आयोजना हुँदैछ। 6 गते वार्षिक उत्सवसहित प्रातःकालीन सत्रमा रक्तदान कार्यक्रम, बेलुकाको सत्रमा दीप प्रज्वलन कार्यक्रम रहेको छ। यही अन्तरालमा 8 गते हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालको जिल्ला कार्य समितिको अधिवेशन कार्यक्रम पनि त्यही अवसरमा सम्पादन हुनेछ भने 5 या 6 गतेका दिनमै हामीले नगर नारी समितिको अधिवेशन पनि सम्पन्न गर्दैछौँ। यिनै विषयवस्तुलाई समेटेर हामीले यज्ञको अवधिमा हुने र गोकुलधाममा भइरहेका प्रगतिका विवरण पनि सबैलाई पुर्याउन सकियो भने प्रत्यक्ष देखाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य पनि हो। हामीले हजुरहरूको हात हातमा निमन्त्रणा कार्ड पनि पस्किसकेका छौँ। हामीले समेटेका विषयवस्तुहरू एकपटकमा सर र हजुरहरूका माझमा राख्न पनि चाहन्छु र अनुमति पनि माग्दछु। पुष्करिणी परोपकार गोकुलधाम पोखरा 14 बाछीबुढवा पत्रकारहरूका माझमा यो सन्देश सम्प्रेषण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सबैका माझमा यो अपिल गर्न चाहन्छु। सुन्दर नगरी पोखराको सडक समस्या समाधानका लागि विगत 3 वर्षदेखि पोखरा 14 बाछीबुढवामा पोखरा महानगरपालिकाको सहयोग एवं राष्ट्रिय परोपकार महासङ्घ नेपालको व्यवस्थापनमा सडकमा बेवारिसी रूपमा छाडिएका गोवंश एवं वृद्ध अवस्था पुगेका रोगी अशक्त गाईहरूलाई आश्रयसहित स्याहार, उपचार, सुसार एवं आहार लगायतका सेवा प्रदानको हेतुले सञ्चालित यस पुष्करिणी परोपकार गोकुलधामले आफ्नो स्थापनाको तेस्रो वार्षिक उत्सवको अवसरमा आयोजित श्रीमद भागवत ज्ञान महायज्ञ 2082 आयोजना गर्न लागिरहेको छ। जनजनका मनमनमा सेवा गर्ने भावना ओतप्रोत गराउन सेवा नै धर्म हो भन्ने मूल नारालाई अङ्गीकार गर्दै 2064 साल पौष 29 गते स्थापना भएको राष्ट्रिय परोपकार महासङ्घ नेपालले हालसम्म देशका विभिन्न क्षेत्रमा वैधानिकताका रूपमा साङ्गठनिक आफ्नो सञ्जाल विस्तार गरेर 53वटा जिल्लामा सेवाका कामहरू सञ्चालन गरिरहेको छ। करिब 9000 भन्दा बढी हामी सदस्यहरू छौँ। सबैको थोरै थोरै सहयोगले यी कार्यहरू सञ्चालन भइरहेको छ। यसले दैनिक 1 रुपियाँ दान र मुठीदानलाई देशव्यापी रूपमा सञ्चालन गर्दछ। हाम्रो मूल स्रोत भनेकै यो नै हो। थोरै थोरैले पनि धेरै काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। यसका अरू पनि अभियानहरू छन्। कल्पवृक्ष अभियान, गौरक्षा अभियान, धर्मशाला, मुठीदान, अन्नक्षेत्र, वृद्धाश्रम, दैनिक 1 रुपियाँ दान, दैनिक मुठीदान, अन्नक्षेत्रहरू, अनाथ असहाय बालबच्चाहरूका लागि बालाश्रम, वैदिक संस्कृति रक्षाका लागि गुरुकुल आश्रम आदि सञ्चालनमा रहेका छन्। यो विगत 3 वर्षदेखि पोखराको समस्या समाधानका लागि हामीले छाडा पशु चौपाया व्यवस्थापनका लागि पोखरा 14को वात्साइन क्षेत्र, हामी सबैलाई थाहा भएको चिनिने क्षेत्र भनेको पुरानो ल्यान्डफिल साइट भनेर पनि चिन्छौँ। विगत पोखराको 19 वर्ष फोहोर मैला फालिएको ठाउँलाई अब फोहोर मैलाले नै सायद हामी आसपासमा पुग्दाखेरि हामी आफै त्यहाँ पुग्न नसक्ने अवस्था पनि थियो। गेटभन्दा बाहिरैबाट मुख नाक थुनेर हिँड्नुपर्ने अवस्था पनि थियो। त्यो अवस्थामा हामी छिर्दै गर्दा त्यो सरसफाई सँगसँगै गौमाताको गोवंशको व्यवस्थापनलाई बिस्तारै अगाडि बढाउँदै जाँदा अहिले नयाँ गन्तव्यस्थलका रूपमा समेत हामीले पुर्याउन सफल भइसकेका छौँ र 300 अधिक सङ्ख्यामा गोवंशहरूको संरक्षण र सम्वर्धन कार्य चलिरहेको छ। आत्मनिर्भर बनाउने लक्ष्यसहित सडकमा छाडिएका बेवारिसे गौवंशहरूको सेवा, स्याहार सुसार सँगसँगै केही दुधालु गाईहरूबाट दुध उत्पादनको प्रक्रिया पनि अगाडि बढिरहेको छ। दैनिक रूपमा करिब 70 लिटरसम्म दुध उत्पादन भइरहेको छ। मुख्य रूपमा गौशालालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन, स्वचालित अभियानका रूपमा अगाडि बढ्न, गोवंशको रूपमा अधिकतम प्राप्त हुने हामीलाई छाडिएका गाईहरू भएका हुनाले गोबर गौत नै मूल आधार हो भन्ने ठानेर गोबर र गौतलाई नै प्रयोग गरेर हामीले अर्ग्यानिक कृषिको पहिलेदेखि नै सुरुवात गरेका छौँ र आंशिक रूपमा हाम्रो समय अनुकूल हुने तरकारीहरू उत्पादन पनि अगाडि बढिसकेको छ। अहिलेको समयमा भन्नुपर्दा अब मुलाहरू, बन्दा, साग, त्यसपछि गएर अहिले फर्सीहरू अनि सँगसँगै सिजनमा जे जे हुन्छ त्यसलाई पहिलो आवश्यकतामा राखेका छौँ। अनि आलु उत्पादन पनि भएको छ। जुन सिजनमा जे हुन्छ त्यसलाई प्राथमिकताका आधारमा योभन्दा अगाडि हामीले पोखरालाई फुलमा आत्मनिर्भर बनाउनुपर्छ भनेर 10,000 बिरुवा हामीले आफैले बिरुवा उत्पादन गरेर लगाएका थियौँ। सायद पोखरामा फुलका लागि ठुलो सहयोगी भूमिका पनि गौशालाले खेल्यो नै। यसरी विशुद्ध अर्ग्यानिक तरकारी खेती समेत सुरुवात गरेर यो प्रक्रियालाई स्वच्छ र शुद्ध खानाका लागि पनि पोखरेलीलाई हामीले एउटा दर्शाउने, एउटा मार्गदर्शन गर्ने काममा अगाडि बढेका छौँ। र विभिन्न सङ्घ संस्थाहरू जस्तै विद्यालयहरू, सामाजिक संस्थाहरू, सहकारीहरू, विभिन्न सामूहिक सङ्घ संस्थामा कार्यशील विभिन्न संस्थाहरू अहिले गौशाला अवलोकनका लागि जाने कार्य पनि शुभारम्भ भइसकेको छ। जाँदै गर्दा कसैले गौ आहारका लागि दाना, चोकर, नुन आदि सामग्रीहरू पनि उपलब्ध गराउन थाल्नुभएको छ। सेवालाई केन्द्रबिन्दुका रूपमा लिएर बाछीबुढवा क्षेत्रमा लैजाने अनि बाछीबुढवा क्षेत्रलाई सेवाको एउटा साधनाको, आराधनाको केन्द्रबिन्दुका रूपमा पनि स्थापित गर्ने लक्ष्यसहित केही समय अगाडि मात्र हामीले पतञ्जलि योग समिति प्रदेश स्तरीय समितिको युवाहरूको एउटा 6 दिवसीय आवासीय शिविर पनि सञ्चालन गरेका थियौँ। त्यो शिविरको एक दिवसीय कार्यक्रम हामीले गौशालामै पनि राखेका थियौँ। यो प्रदेशभरि छरिएर रहनुभएका युवाहरूको उपस्थिति रहेको थियो। यसरी नै देशव्यापी रूपमा आवासीय शिविर, सप्तदिवसीय आवासीय शिविर सञ्चालन गरेको मानव सेवा आश्रममा आउनुभएका नेपालभरिका युवाहरूलाई एक दिनको आवासीय शिविरको सञ्चालन पनि गौशालामै आयोजना गरिएको थियो। यसले हाम्रो गौशाला गोकुलधामलाई देशव्यापी रूपमा बनाउन पनि टेवा पुगेको हामीले महसुस गरेका छौँ। यिनै लक्ष्यहरूलाई पूर्णता दिन, परोपकारी मनहरूलाई जोड्न, सेवा र श्रद्धाका साथ हजारौँ हजार भक्तजनहरूलाई, सहयोगी मनहरूलाई गोकुलधाममा पुर्याउने उद्देश्यसहित गोकुलधामले 2082 साल चैत्र 2083 साल चैत्र 2 गतेदेखि 9 गतेसम्म हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेका छौँ।
82 होला नि, 82 नै हो।
82 सालमा यो सप्ताहव्यापी ज्ञान महायज्ञको आयोजना गरेका छौँ। यो यज्ञ विशुद्ध मनकारी व्यक्तिहरूलाई गोकुलधाममा पुर्याउने र गोकुलधाम अवलोकन गराउने लक्ष्य नै रहेको छ। यो तेस्रो वार्षिक उत्सवको अवसर भएका हुनाले गर्दा वार्षिक उत्सवलाई सप्ताहव्यापी रूपमा मनाउने हाम्रो लक्ष्य रहेको कुरा यहाँहरूमाझ जानकारी पनि गराउँछौँ। अहिले भइरहेका विशेष कार्यहरूको बारेमा पनि म जानकारी गराउन चाहन्छु। यो 2079 साल चैत्र 6 गते हाम्रो गोकुलधाम स्थापना भयो। यस कार्य सम्पन्नका लागि गौशालामा सेवा विस्तार वर्तमान अवस्थामा करिब 315 हाम्रा गाई बाछा बाछीहरू लगायत सबै गोवंशहरूको 315 को सङ्ख्या रहेको छ। साना ठुला सबै गरेर गौमाताहरूको व्यवस्थापन कार्यमा पोखरा महानगरपालिकाले विगतका दुईटा आर्थिक वर्षहरूमा हामीहरूलाई 50-50 लाख रुपियाँ आर्थिक बजेट विनियोजन पनि गरेको थियो भने यो वर्ष बजेट विनियोजन शून्य रहेको कुरा पनि अवगत गराउन चाहन्छौँ। पोखरा महानगरपालिकाबाट गोकुलधामका लागि गौमाताहरूको व्यवस्थापनमा नहुँदाखेरि पोखराको क्षेत्रमा यो थाहा भइरहेको कुरा र मैले अघि पनि शून्य समयमा जानकारी गराइरहेको कुरा, सडकमा हुने दुर्घटनाबाट न्यूनतम रूपमा 3 देखि र 18 जनासम्मको सडक दुर्घटनामा ज्यान जाने गरेको कुरा ट्राफिक कार्यालयको तथ्याङ्कले पनि हामीलाई देखाएको छ। त्यो कार्य यो 3 वर्षमा हामीले शून्य बनाउन सफल भएका छौँ भने यो ठुलो उपलब्धि हो भन्ने हामीले लिएका पनि छौँ। गौशालाले छाडा पशु चौपायाको व्यवस्थापन गरिसकेपछि काशी ट्राफिक कार्यालयले यो जानकारी पनि गराएको छ र हामी त्यसमा सेवक सेविका जोडिएका सबैजनाहरू खुसीले गदगद पनि भइरहेका छौँ। पोखरा महानगरपालिकाबाट प्रत्येक वर्ष गौमाताहरूको आहारका लागि पराल व्यवस्थापन हुँदै पनि आइरहेको छ, जो टेन्डरको प्रक्रियामै हामीलाई सहयोग पुग्छ। त्यो हामीलाई टेन्डर भएर प्राप्त हुने परालले करिब 5 महिनालाई खुवाउन प्रशस्त रूपमा पुग्छ र अतिरिक्त महिनाहरू गोकुलधाम परिवारले नै व्यवस्थापन गर्दै आइरहेको छ आहारमा।
अब त्यहाँ दाना चोकरहरू, कर्मचारी व्यवस्थापन, पानीको व्यवस्थापन यो हामीले आन्तरिक स्रोतमै व्यवस्थापन गरिराखेका छौँ भने पोखरा महानगरपालिकाले पुरानो ल्यान्डफिल साइट पनि भएका हुनाले त्यहाँ त्यतिखेर जोडिएको विद्युत सेवालाई गोकुलधाममा एउटा सहयोगी भूमिकाका रूपमा आपूर्तिमा सेवा पनि पुगिरहेको कुरा जानकारी गराउन चाहन्छौँ। पोखरा महानगरपालिकाको सहयोगमा गत आर्थिक वर्षमा बोरिङ खानेपानी व्यवस्थापनमा पनि सहयोग गरेका हुनाले ठुलो आर्थिक बोझ हलुङ्गो भएको हामीले महसुस गरेका छौँ। किनकि करिब 300 भन्दा बढी गाईहरूको व्यवस्थापन गर्न दिनको 3 ट्याङ्कर जति पानी किन्नु पर्थ्यो। यो 6-7 महिना जति भयो हामीले बोरिङ व्यवस्थापन गरेको। पोखरा महानगरपालिकाले 25 लाख र हाम्रो गोकुलधामको करिब करिब 6-7 लाख रुपियाँ लगानी गरेर अहिले हामीसँग 40,000 लिटरको एउटा पानी ट्याङ्की छ। आवश्यकता पर्दा चलाउन मिल्ने गरेर बोरिङ व्यवस्थापन भएको छ र ठुलो आर्थिक हलुङ्गो भएको छ। ट्याङ्करमा पानी व्यवस्थापन गर्न नपर्ने अवस्था पनि भएका हुनाले ठुलो राहत र व्यवस्थापनमा सहजीकरण भएको पनि हामीले महसुस गरेका छौँ। त्यसका लागि फेरि महानगरलाई धन्यवाद अर्पण पनि गर्दछौँ। गोकुलधाममा पराल अनि पोषणका सामग्रीहरू गौमाताको व्यवस्थापन मार्फत हामीहरूलाई प्राप्त हुने केही दुधको आय स्रोत भनेको एउटा सहयोगी भूमिका खेलेको छ। हाम्रो मूल स्रोत भनेको अहिले दुधै मात्र रहेको छ। त्यो भनेको त्यही 50 लिटर, कहिलेकाहीँ 60 लिटर, कहिले घटेर 40 लिटर यही हुन्छ। यो 40देखि 60-70 लिटरको हाराहारी भनेको हाम्रो मुख्य स्रोत भनेको अहिले त्यो नै रहेको छ। र समाजमा र सडकमा अनि पोखरेलीहरूलाई सजगताका लागि हामीले सहजीकरणको व्यवस्था पनि मिलाएका छौँ। महानगरपालिकाका प्रत्येक वडासँग समन्वय गरेर सडकमा देखिने बित्तिकै ट्राफिक हाम्रो नगर प्रहरीको सहायतामा गोकुलधाममा गोवंशहरू पुर्याइहाल्ने व्यवस्थापनमा हामी जुटिराखेका छौँ। स्थानीयहरूले पनि त्यो व्यवस्थापनमा सहजीकरण भूमिका खेल्नु भएको छ। व्यक्तिगत रूपमा कसैले लिएर जानुहुन्छ गाई व्यवस्थापन गर्न आफ्ना अप्ठ्याराहरूमा भने गोवंश व्यवस्थापनका लागि 1 वर्षभन्दा ठुलो हुनपर्ने, सानो भयो भने त्यसको पनि अधिकार हो, त्यसले पनि बाछा बाछीले आफ्नो आमासँग दुध खान पाउनुपर्छ भन्ने लक्ष्यसहित त्योभन्दा ठुलो व्यवस्थापनका लागि गोकुलधामले आफ्नो आर्थिक रसिद उपलब्ध गराउँछ र न्यूनतम शुल्क लिएर व्यवस्थापन गर्न पाइने कार्यलाई पनि हामीले सुचारू गरेका छौँ। त्यसको प्रतिफल अहिले गाई पाल्ने सङ्ख्या पनि बढ्दै गएको हामीले महसुस गरेका छौँ। गाई पाल्न पाइने भयो, अप्ठ्यारो पर्दा हामीले छोड्न पनि पाइने भयो, सडकमा छोड्नु परेन भनेर अलिकति चेतना जागेको हो कि भन्ने यो 3 वर्षमा हामीले महसुस गरेका छौँ। गौशालाले आत्मनिर्भर बन्नका लागि अर्को अर्गानिक कृषि खेतीको पनि 3 वर्षदेखि नै सुचारू गरेको छ। यो एउटा अर्को उपलब्धिका रूपमा हामीले लिएका छौँ। मलाई लाग्छ पहिलो वर्ष जुन उपलब्धि थियो त्यो दोस्रो वर्ष अलिकति राम्रो भयो, यो तेस्रो वर्षको कृषि अझै राम्रो भएको छ। अब मुला नै उत्पादन हाम्रो करिब करिब एउटा मुला 5 देखि 7 किलोसम्मको हामीले मुला उत्पादन गर्न सफल भयो। हामी नै आफै छक्क परेका छौँ। पहिलो वर्ष सानो थियो, अब बन्दाहरू 2 केजी, 4 केजी, 5 केजीसम्मका बन्दाहरू शुद्ध अर्गानिक खाँदाखेरि अलग्गै स्वादका रूपमा प्राप्त भएको। अब छिटै हिरम्लाहरू र करेला सँगसँगै लौकाहरू उत्पादन हुँदैछन्। यसरी नै हामीले अर्गानिक कृषितर्फ पनि जोड दिएर गौशालालाई आत्मनिर्भर बनाउने लक्ष्यतर्फ अगाडि बढेका छौँ। गोकुलधाममा हाल 14 जना कर्मचारी व्यवस्थापनमा खटिरहनु भएको छ। त्यो सबै निजी व्यवस्थापनमै सहयोगी व्यक्तित्वहरूको साथ सहयोग र जननी संस्था राष्ट्रिय परोपकार महासङ्घ नेपालको व्यवस्थापनमा यो कार्य अगाडि बढिरहेको छ। मैले यहाँहरूलाई चलिरहेका भइरहेका गतिविधिहरूका बारेमा पनि जानकारी गराएँ।